नमस्ते। अहिलेको यो वर्तमान सरकारको इज्जत, अब यो सरकारले त एकदमै धेरै इज्जतिलो, आफूले धेरै खतरा काम गरे जस्तो महसुस गरिरहेछ होइन। तर आम जनता र नागरिक माझ चाहिँ सरकारको इज्जत कस्तो छ भन्ने कुरा म एकदमै प्रष्टसँग सबैले बुझ्ने गरी भनिदिन्छु ल, मेरो विचारमा है। एउटा घरमा एउटा बुहारी गुन्यो चोलो लगाएर खाना पस्किन बसेको रहेछ। त्यत्तिकैमा उताबाट एकजना उसको जेठाजु भन्ने आएछ। अनि सासूले बुहारीलाई भनेछिन्, बुहारी जेठाजु आइसकेपछि त शिर ढाक्न पर्छ होइन, तिम्रो त शिर खाली छ, त्यो शिर अथवा त्यो टाउको चाहिँ सिउँदो चाहिँ छोप त भनेपछि बुहारीले हत्त नपत्त केही नपाएपछि त्यो जोसमा एकदम केले छोप्ने भनेर त्यो गुनीलाई चाहिँ फर्लङ्गै फर्काइदिएछ अनि माथि टाउको छोपेछ। अहिलेको सरकारको इज्जत पनि ठ्याक्कै त्यस्तै छ कि त्यो गुनी फर्काएर टाउको छोप्नुभन्दा त बरु त्यो सिउँदो देखाएको भए त त्यति इज्जत जान्थेन नि त, होइन? हो, त्यसैले सरकारले पनि अहिले गरिरहेछ त्यही के, सबै कुरामा पर्फेक्ट, सब कुरामा पर्फेक्ट, न आफ्नो गल्ती स्वीकार्न सक्ने, न राम्रो काम गर्न सक्ने। सरकारले कि त राम्रो काम गरोस्, होइन भने गल्ती स्वीकारे पनि जनताले मान्छन् कि। त्यसैले लोड सेडिङ हेर्नु त, यस्तो गरेर लोड सेडिङको तालिका सार्वजनिक गर्न पनि नसक्ने होइन, र जनतालाई चाहिँ पर्याप्त मात्रामा एकदम व्यवस्थित तरिकाले विद्युत उपलब्ध गराउन पनि नसक्ने। योभन्दा त बरु यो 1 मिनट आउने, 10 मिनट जाने, 10 मिनट आउने, 10 घन्टा जाने लाइन भन्दा त बरु ट्याक्क लगाएर दिउँसो यति बेलुका यति भनेर के अरे लोड सेडिङको तालिका सार्वजनिक गरेपछि जनताले अथवा नागरिकहरू पनि त्यही अनुसार तयारी गर्छन्, यति बजी विद्युत जान्छ भन्ने हुन्छ। अनि सरकारप्रति त्यति नराम्रो दृष्टिकोण पनि राख्दैनन्। तर तालिका सार्वजनिक गर्न पनि नसक्ने होइन, अनि लोड सेडिङ पनि झन् बढाएको बढाइ गर्ने हो भने सरकारको इज्जत ठ्याक्कै त्यही टाउको छोप अथवा शिर छोप भन्दाखेरि गुन्यु फर्काएर चाहिँ जेठाजुको अगाडि टाउको छोपे जस्तै हो। त्यसैले यो कुराले चाहिँ गलत अर्थ नलागोस् कसैलाई, मैले त्यस्तो नराम्रो हिसाबले भन्न खोजेको होइन। सरकारको इज्जत अहिले ठ्याक्कै त्यस्तै छ देशमा।